सिलेचुङ टेलिभिजन र आइएमई मिडिया हेरेर बसिरहनुभएका आम दर्शकहरूमा म कार्यक्रम प्रस्तोता इन्द्र जिजिविसाको नमस्कार। सदा चाहिँ आज पनि एकजना अतिथिसँग उपस्थित भइसकेको छु। आजको मेरो अतिथि कुनै मनोरञ्जनात्मक नभइकन एक राजनीतिज्ञ अथवा राजनीतिक क्षेत्रबाट उदाउनु भएकी, पछिल्लो समय प्रखर वक्ता मानिएकी हलेसी तुवाचुङ नगरपालिका खोटाङकी उपमेयर, डेपुटी चिफ मेयर हुनुहुन्छ विमला राई। नेपाली काङ्ग्रेस पार्टीबाट पछिल्लो समय जनताको बहुमत अथवा जनमत पाएर उपमेयर बन्नुभएकी विमला राईलाई पछिल्लो समयमा हलेसी तुवाचुङ नगरपालिकाभित्र के गर्दै हुनुहुन्छ, के हुँदैछ, कसरी हलेसी नगरपालिकालाई चाहिँ समृद्ध र हलेसीवासीलाई सुखी बनाउन सकिन्छ, यही विषयमा केही जानकारी लिनका लागि म उपस्थित भइसकेको छु र आजको मेरो अतिथि विमला राईलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उपमेयरज्यू, यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
राजधानी आउनुभएको रहेछ, खास के नगरपालिकै काम लिएर आउनुभएको हो या व्यक्तिगत प्रयोजनका लागि आउनुभयो?
म दुइटै काम, मेरो व्यक्तिगत काम पनि छ हैन, व्यक्तिगत कामको सिलसिला सँगै चाहिँ नगरपालिकाको काम पनि परेकोले एकैचोटि काम गर्नको लागि आएको।
काम पनि आएको।
हजुर,
यो पछिल्लो समय हलेसी तुवाचुङ नगरपालिकाले चाहिँ के गर्दैछ, विशेष गरी तपाईँहरूले हलेसीलाई समृद्ध हलेसी, हलेसीवासीलाई सुखी बनाउनको निम्ति चाहिँ के गर्दै हुनुहुन्छ?
यतिखेर चाहिँ हामी ठ्याक्कै भन्नुपर्दाखेरि यो आर्थिक वर्षको नीति कार्यक्रम बजेटहरू तर्जुमा गरिरहेको छौँ भने अघिल्लो वर्षको योजनाहरूको चाहिँ कार्य सम्पादनको विषयमा मूल्याङ्कन भइरहेको अवस्था छ। ठ्याक्कै यतिखेर हजुरलाई भन्नुपर्दाखेरि चाहिँ हामी यो अवस्थामा उभिरहेको छौँ,
मूल्याङ्कन गरिसक्नु भयो कि या प्रोग्रेसमै छ, हुँदैछ, भइरहेको अवस्था?
भइरहेको अवस्था छ, भइरहेको अवस्था छ।
जति भयो आजसम्म कस्तो पाउनुभयो त मूल्याङ्कनमा चाहिँ?
हामीले बनाएको योजनाहरू सम्पन्न हुँदै गर्दा केही योजनाहरू सम्पन्न भइरहेको छ, त्यसमा सन्तोषजनक नै भइरहेको हामीले प्राप्त गरेका छौँ।
सन्तोषजनक।
हजुर,
हजुर, जस्तै हजुरले के के योजना बनाउनु भएको थियो, 1 2 3 ABC भनेर, जस्तै हलेसीवासी त्यहीँ रहनुभएका जति आम जनताहरूलाई, आम मानिसहरूलाई थाहा होला, तर हामी जस्तो हलेसीभन्दा बाहिर रहने होइन, तर हलेसीको बारेमा चासो राख्ने हामी जस्तो आम नागरिकको लागि, आम जनताको लागि चाहिँ केही बताइदिनुहुन्छ कि जस्तै तपाईँहरूको योजना के थियो, कति भयो, के हुँदैछ?
हामीसँग योजनाहरू चाहिँ अब बृहत्तर रूपमै छ हैन, तर यहाँलाई भन्नुपर्दा खास गरेर हाम्रो यतिखेर आएको परिणाम भनेको चाहिँ भौतिक पूर्वाधारको परिणामहरू आइरहेको छ। जस्तो सडकको कुरा, बत्तीको कुराहरू, यी कुराहरू चाहिँ देखिने हिसाबले आएको छ भने उता मानवीय क्षमता विकासको कुरा, मानवीय विकासको कुराहरू त कतिपय कुराहरू त मापन गर्न पनि सकिँदैन, त्यसलाई महसुस गर्ने कुराहरू मात्रै हुन्, तर पनि हामीलाई महसुस भइरहेको छ। यता भौतिक पूर्वाधारको कुराहरू देखिने छँदैछन्।
जस्तै तपाईँहरू जनप्रतिनिधिलाई महसुस भएर भएन, त्यहाँको जनतालाई चाहिँ प्रत्यक्ष प्रत्यानुभूति गराउनु पर्यो नि त।
हो, होइन, काम गर्ने मान्छेलाई पनि महसुस हुन्छ स्वाभाविक रूपमा होइन, पहिलेको अवस्था कस्तो
तर जस्तै कुमालेले आफूले बनाएको भाँडा आफै बजाउँदै त्यो चाहिँ अलिक सर्किए जस्तो भएन र उपमेयरज्यू?
होइन, त्यो चाहिँ होइन, पक्कै पनि होइन, पक्कै होइन।
हजुर हजुर, पक्कै होइन, काम गर्नै भएको छ, गरेछ।
हजुर, एकदम होइन, काम गरेको छौँ। त्यो चाहिँ अब त्यहाँको आम पब्लिकले पनि देख्नु भएको छ होइन, अनुभूत गर्नुभएको छ, त्यसकारण पनि भन्नलाई मलाई सहज भएको हो।
अच्छा अच्छा, सहज भएको छ।
हजुर
जस्तै नामै लिनुपर्दा के चाहिँ भएको छ उपमेयरज्यू तपाईँहरूको हलेसी तुवाचुङ नगरपालिकाभित्र चाहिँ?
हजुर, यतिखेर भनौँ न कार्यक्रमको नामै मैले अवगत गराउँदाखेरि हलेसी तुवाचुङ नगरपालिका 11वटा वडा गाविस मिलेर बनेको नगरपालिका हो। करिब चाहिँ ग्रामीण सडकहरू हामीले चाहिँ 90% चाहिँ भनौँ न गाउँ बस्तीहरूमा पुर्याइसकेको अवस्थाहरू छ होइन। त्यता सडकको कुरा गर्दाखेरि अर्को चाहिँ अब विद्युतको कुरामा धेरैजसो वडाहरूमा बाँकी थियो बल्नको लागि, जहाँ अपुरो थियो त्यसलाई पुर्याउने काम भइरहेको छ, विद्युत विस्तारको काम भइरहेको छ भने एउटा चाहिँ नितान्त रूपमा त्यहाँ चाहिँ कुनै पनि बिजुली बत्ती बलेको अवस्था थिएन। वडा नम्बर 6 जो चाहिँ मङ्गलटार पर्छ, त्यहाँ चाहिँ हामीले यो वर्ष विगतको वर्षको बजेटले यो वर्ष चाहिँ उज्यालो वडा घोषणा गरिसकेको अवस्थाहरू छ। त्यस्ता अरू धेरै साना या ठुला कामहरू धेरै छन्। हजुर,
तर हामीले बाहिरबाट हेर्दाखेरि त्यहाँ हलेसीवासीहरूको लागि बिजुली बत्ती, सडकभन्दा पनि होइन, घाँसको एउटा घाँस बाँस कपास मात्रै एउटा घाँसको चाहिँ समस्या देखिरहेको छु। मतलब त्यहाँको जनता अथवा गरिब भन्न खोजिएको होइन, मेरो मतलब यो छ कि हलेसी क्षेत्र चाहिँ अलिक सुक्खाग्रस्त क्षेत्र, त्यहाँ खेतीपाती लाउने पानी छैन हैन। यसलाई चाहिँ अलिकति प्रायोरिटी दिएर तपाईँहरूले चाहिँ जस्तै पानीको समस्या कसरी सुल्झाउन सकिन्छ यतातिर ध्यान दिइरहेको हुन्थ्यो कि, अनि पानीको समस्या सुल्झिसकेपछि बिजुली र सडकको कुरा गर्दा हुन्थ्यो कि भन्ने एउटा मेरो भनाइ मात्रै हो। के भन्नु छ तपाईँ चाहिँ?
एकदम यहाँको महसुस एकदमै ठिक छ। यतिखेर हामीलाई मनमा पोलिरहेको पनि यिनै विषयहरू हुन्। मैले यहाँहरूलाई स्पष्ट भनौँ, हाम्रो 11वटा वडामा सुक्खा क्षेत्र घोषणा त विगतको 7वटा गाविस हुँदाखेरि अहिलेको 7वटा वडामा सुक्खा क्षेत्र घोषणा चाहिँ नेपाल सरकारले गरिसकेको अवस्था छ, जो चाहिँ त्यतिखेर नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको सरकार स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदा 7वटा गाविसलाई चाहिँ सुक्खा क्षेत्र घोषणा गर्नुभएको छ। त्यसैलाई आधार मानेर सरकारले हैन दुधकोसीको पानी लिफ्टिङ गरेर खुवाउने प्रक्रिया भइरहेको छ। अहिले त्यो प्रोजेक्ट रन गरिरहेको छ। तर यतिखेरको ट्याक्कै अवस्था हेर्ने हो भने विगतको वर्षभन्दा अहिले सुक्खा खडेरी लाग्यो। हामीलाई त्यो बेला पिउने पानीको मात्रै अभाव थियो, तर यो वर्ष जुन बेला बाली नाली लगाउने बेलाहरू भयो, यो बेला चाहिँ सुक्खा क्षेत्र भएको हिसाबले कतिपय बाली लागेको पनि चाहिँ उम्रिनलाई समस्या भयो। उम्रिसकेको बाली या मकै या धान यस्तो चाहिँ अब सबै चाहिँ मरेर सेताम्य भएको अवस्थाहरू छ। अब दुईटा समस्या भयो हामीलाई। विगतको वर्षमा पानी खुवाउनलाई हामीलाई समस्या थियो, तर अहिले चाहिँ खाद्यान्न नै आपूर्ति गर्नलाई अथवा उत्पादन गर्नलाई समस्या भइरहेको छ। त्यसकारण पनि हामीले चाहिँ अस्ति नगरसभा, अस्ति असारको 10 गते नगरसभा नीति कार्यक्रम हामीले सार्वजनिकरण गरिसकेको छौँ। त्यो नीतिमै हामीले पहिलो नम्बरमा राखेको छौँ पानीको प्राथमिकता त छँदैछ।
पानीलाई पार्नु
अब यो खाद्यान्न सङ्कट चाहिँ नगरपालिका घोषणा गरेर आएको बजेटलाई बढीभन्दा बढी अब आम जनतालाई त बचाउनु पर्यो। पहिलो कुरो त खानुसँग घाँससँग जोडिन्छ, त्यस कारणले गर्दाखेरि अब पर्याप्त बजेट छुट्याएर या चाहिँ हामीले दाताहरूलाई चाहिँ हामीलाई जसले सहयोग गर्न खोजिरहनु भएको छ हलेसीको नाममा उहाँहरूलाई अनुरोध गर्छौँ। पहिलो कुरो चाहिँ हामीले त्यहाँको पब्लिक बचाउने काम गर्नुपर्छ भनेर हामी अस्ति भर्खरै पनि हामीले नीतिमा सार्वजनिकीकरण गरिसकेको छौँ र योजना हामीले धमाधम बनाइरहेको छौँ भने अब लिफ्टिङको प्रक्रिया त अगाडि बढिरहेको छ होइन। ढिला सुस्ती भयो भने त्यसको खबरदारी गर्ने कामहरू हामीले गरिरहेको छौँ। तर पनि अब लिफ्टिङको पानी मात्रै चाहिँ पर्खेर जनता बाँच्ने अवस्था अहिले पनि छैन। त्यसकारण जहाँ सानो स्रोतहरू छ त्यसलाई संरक्षण गरेर उपयोग गर्ने काम भइरहेको छ भने यतिखेर नगरपालिकाले 2वटा ट्याङ्कर किनेर स्रोत भएको ठाउँबाट पानी ल्याएर कमसेकम पुर्याउने कामहरू भइरहेको छ। यसरी चाहिँ हामीले चाहिँ प्रयत्न गरिरहेको अवस्था छ, तर त्यो आफैमा पूर्ण छैन, प्रयत्न भइरहेको छ।
जस्तै हामीले देखिरहेका छौँ बाहिरबाट हेर्दा पनि तपाईँले त्यहाँ एउटा डिप बोर्डिङ गाड्नु भएको छ होइन। त्यो डिप बोर्डिङ गाडेर अहिले केही सीमित क्षेत्रमा पानी वितरण गर्नुभएको छ। जसरी अहिले यहाँले भन्नुभयो दुईवटा ट्याङ्कर किनेर पानी वितरण गरिरहेको छु भन्नुभयो, त्यो त सस्टेनेबल देखिएन होइन, त्यो दीर्घकालीन देखिएन। तर त्यो ट्याङ्कर किन्ने पैसाले डिप बोर्डिङ गाडेर त्यसलाई चाहिँ रिजर्भ ट्याङ्की बनाएर त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन गर्दा हुँदैन थियो
त्यो डिप बोरिङ चाहिँ जुन ठाउँबाट जुन एक ठाउँमा गरिएको हो होइन, त्यहाँ सम्भाव्यता अध्ययन मात्रै गरेको, तर त्यहाँ पानी छ भनेर निस्किन्छ भनिसके पछाडि प्राविधिक प्रतिवेदनले त्यो चाहिँ देखाइसके पछाडि हामीले फेरि त्यसलाई चाहिँ सञ्चालनको प्रक्रिया गराइरहेको छौँ, जसले हलेसी बजारलाई मात्रै समेट्न सक्छ। पानीको चाहिँ अहिले अब कति तान्ने होइन, कति मात्रामा दिने भन्ने कुरा त त्यो त प्राविधिक कुराहरू रह्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो काम त्यहाँबाट भइरहेको छ। अब ठुलो बस्तीहरू छ, सबै बस्तीमा पुग्ने सम्भावना न भूगोलले छ न स्रोतले छ। त्यस कारणले गर्दा नपुगेको ठाउँमा त हामीले सडक पुगेको ठाउँमा त अब दीर्घकालीन नभए पनि यतिखेर बचाउनको लागि प्रयत्न गरिएको, ट्याङ्करको कुरा चाहिँ प्रयत्न गरिएको।
भरिएको।
हजुर,
तर यसले गर्दा अलिकति खर्चको भार त बढाउने भयो नि।
खर्चको भार अब यो कतिपय कुराहरू सेवामूलक पनि गर्नुपर्छ, उत्पादनमूलक गर्नुपर्ने हो खास गरेर, तर यतिखेर आवश्यकताको आधारमा मान्छे बचाउने सन्दर्भमा हामीले सेवामूलक काम गर्नको लागि त्यसलाई हामीले खर्च मानेनौँ। मानवलाई बचाउनु छ, मानव पुँजीलाई व्यवस्थापन गर्नु छ, त्यसकारण पनि यसलाई अब खर्च नमानी यो हाम्रो चाहिँ कर्तव्य हो भनेर बुझेका छौँ।
तपाईँले अहिले सेवाको कुरा गर्नुभयो होइन, यो सेवाको कुरा गरिरहँदाखेरि अहिले पछिल्लो समयमा मेयर, उपमेयर अथवा प्रमुख, उपप्रमुख सबैले सेवा सुविधाको चाहिँ एउटा होडबाजी नै चलाएको छ। कसले कुन गाडी चल्यो अथवा कसले कुन गाडी चढ्यो, सरकारी सेवा सुविधा कति पायो भन्ने यसरी होडबाजी चलिरहँदाखेरि होइन, तपाईँहरू पनि त्योभन्दा टाढा अलग्गै त पक्कै पनि हुनुहुन्न होला। तपाईँहरूले चाहिँ कति उपभोग गर्नुभएको छ राज्यबाट अथवा सेवा सुविधा नगरपालिकाभित्र? गाडी चढ्नु भएको छ कि छैन सरकारी गाडी, अथवा के के चाहिँ के कति सेवा सुविधा भत्ता के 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 लिनुहुन्छ?
बडो अहिले समसामयिक एउटा भनौँ न सार्वजनिक सरोकारकै विषयमा यहाँले कुरा उठान गर्नुभयो। वास्तवमा हिजो नेताहरू निश्चय नै होइन एउटा भोलिन्टियर रूपमा चाहिँ खटेर नीतिगत कुराहरू गर्ने, पार्टीको कुराहरू गर्ने, होइन राज्य व्यवस्थाको कुरा गर्ने प्र्याक्टिसहरू थियो। तर आज जनप्रतिनिधिलाई पनि होइन एक खालको चाहिँ थोरै सेवा र सुविधा दिनुपर्छ भनेर जुन मूल्य मान्यता अनुरूप होइन प्रदेश सरकारले बनाएको मापदण्डको आधारमा होइन हामीले चाहिँ सुविधा लिएका छौँ, अन्यत्र होइन। तर यहाँले उठाउनु भएको जुन गाडीको सवाल छ, काहीँ पनि त्यस्तो चाहिँ ल गाडीको व्यवस्था अनिवार्य गरौँ त्यो काहीँ पनि उल्लेख छैन होइन। त्यसलाई प्रयोग गर्न सक्नेछ भन्ने व्यवस्था छ। तर पनि हाम्रो नगरपालिकाले चाहिँ यतिखेरसम्ममा एउटा गाडी होइन एउटा गाडी चाहिँ खरिद गरेको अवस्था छ।
नगरपालिकाको अफिसले
हजुर, नगरपालिकाले एउटा गाडी चाहिँ व्यवस्था गरेको छ। र अब यहाँले भन्नुभयो जस्तै मेयर उपमेयरको जुन खालको सेवा सुविधा लिनुमा होडबाजी छ नि, हतार छ नि, यसलाई चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ अलिक निषेध गर्न खोजेको हो। किन हामीले हतारिएको हो भने आज जुन यो असार महिनाको आज 18 गते होइन, 18 गते नै नगरपालिकाको चाहिँ जनप्रतिनिधिको चाहिँ रिजल्ट आएको दिन हो होइन। जनताले मताधिकार दिनुभयो होइन, जनादेश दिनुभयो र हामीले रिजल्ट प्राप्त गरेको दिन आज साह्रो ऐतिहासिक दिन पनि भनेर मैले सम्झेँ। मैले आम चाहिँ हलेसीवासी आम पब्लिकलाई मेरो मान्यजनलाई सम्झिने दिन पनि भएको छ, संयोग पनि मिल्यो। हामीले बढीभन्दा बढी सेवा सुविधा लिएको छैन र म आफू उपमेयर भए पनि म मेरो लागि गाडी चाहिन्छ भनेर मैले अहिलेसम्म होइन भनेको पनि छुइनँ। र मैले नगरपालिकामा आएको विकास बजेटले गाडी किन्ने मेरो तर्फबाट हुँदैन, बरु मलाई थुप्रो प्रस्तावहरू आएको थियो होइन। मन्त्रालयबाट जुन चाहिँ सरकारी गाडीहरू अहिले पनि चाहिँ थन्किरहेको अवस्था छ, कति त मर्मत गरेर चलाउने अवस्थाहरूमा छ। त्यसो हुँदा पनि मैले सोचेँ मैले यतिखेर गाडी चढ्नुभन्दा होइन यहाँ एम्बुलेन्सको जरुरी छ, मैले यतिखेर गाडी चढ्नुभन्दा पानी पिउन नसकेको अवस्था छ, त्यहाँ चाहिँ बरु ट्याङ्कर व्यवस्था गर्न जरुरी छ भनिकन म आफूले कहिले पनि प्रस्ताव राखिनँ र त्यो काममा बढिनँ। तर अब आवश्यकता हो भनेर महसुस गरेको छु, जुन चाहिँ जनताको सेवाको लागि छिटो छरितो आज त्यो सोखभन्दा पनि रहरभन्दा पनि त्यो आवश्यकता हो भनेर बुझेको छु र प्रस्ताव पनि आइरहेको छ। यदि मन्त्रालयमा कुनै चाहिँ रहेको गाडी छ भने त्यसलाई मर्मत गरेर चलाउनु पर्ने अवस्था मात्रै मैले बुझेको छु। अरू नयाँ गाडी चलाएर विलासिता जीवन बिताउन मैले छैन, पक्कै पनि छैन।
त्यो रहर छैन तपाईँमा। जस्तै यति कुरा गरिरहँदाखेरि हलेसी तुवाचुङ नगरपालिका चाहिँ यो देशको अरू नगरपालिकाभन्दा अलिकति पृथक नै हो कि भन्ने पनि हामीलाई लाग्छ। किनभने हलेसी एउटा आफैमा पहिचानयुक्त हो हैन, उसको नाम कसैले चिनाइरहनु पर्दैन। त्यही हलेसी मन्दिरसँग जोडिएको तपाईँहरूको नगरपालिका हैन, यसमा सबैको चासो पक्कै पनि रहने नै गर्छ हैन। यसलाई अहिले पछिल्लो समयमा तपाईँहरू नगरपालिकाकै अन्डरमा रहने भएको कारणले हलेसी मन्दिरलाई व्यवस्थापन अथवा म्यानेजमेन्ट चाहिँ कसरी गरिरहनु भएको छ, अथवा तपाईँहरू नगरपालिकाले नहेरेर हलेसी गुठीले अथवा त्यो एउटा समितिले नै गरिरहेको छ कि कस्तो चाहिँ अलिकति जिज्ञासा।
हजुर हुन्छ। खास गरेर यतिखेर हलेसी मन्दिरलाई व्यवस्थापन गर्ने सन्दर्भमा नगरपालिकाको चाहिँ बडो तीव्र चाहना रहेको छ र त्यही अनुसार काम गरिरहेको अवस्था छ। मन्दिरको मात्रै कुरा गर्ने हो भने मन्दिर व्यवस्थापन समिति छ, केही विवाद थियो तर पनि हामीले त्यसलाई चाहिँ त्यो विवादलाई बल्झाइराख्नुभन्दा समाधान गर्नु उपयुक्त हो भनिकन त्यो मन्दिर समिति, त्यस पछाडि विकास समिति र नगरपालिका त्रिपक्षीय रूपमा चाहिँ अहिले काम गरिरहेको छ र बढीभन्दा नेतृत्व या निगरानी चाहिँ नगरपालिकाकै रहेको छ। यहाँलाई मैले भनौँ हलेसी मुख्य गरेर त्रिधार्मिक सङ्गम स्थल हो, जहाँ किराँत, बुद्धिस्ट, हिन्दूहरूले होइन एउटै शिलालाई पुज्ने काम गर्छ। सायद संसारमा त्यस्तो कमै होला होइन, धर्मको नाममा जातको नाममा युद्ध भइरहेको छ, तर हलेसीले एउटा सन्देश दिएको छ, त्यस्तो पवित्र ठाउँ छ र त्यहाँनिर भएको जुन स्रोतहरू छ त्यसलाई चाहिँ अहिले एकदमै पारदर्शी गर्नको लागि नगरपालिकाले बडो निगरानी गरिरहेको छ, किनभने सीसी क्यामेराहरू जोडिरहेको छ र त्यहाँ हुने गतिविधि विकृतिहरूलाई।
कमै होला एकदम।
त्यसले न्यूनीकरण गरिरहेको छ भने भित्र अहिले मन्दिरमा चाहिँ जुन खालको प्रवेशद्वारहरू थियो र निस्किने कुराहरूमा चाहिँ अलिकति अप्ठ्यारो परिस्थितिहरू थियो र भित्र शिलामा या मन्दिरभित्र आफैमा चाहिँ जीर्ण भइरहेको अवस्थाहरू थियो। अहिले नगरपालिकाकै चाहिँ लगानीमा करोडौँको लगानीमा चाहिँ डिपिआर तयार गरेर त्यो अहिले काम सम्पन्न हुँदैछ, यतिखेर काम भइरहेको छ। बाहिर जुन ग्राउन्डहरू छ, बाहिर निस्किँदाखेरि मन्दिरको पेरिफेरी त्यहाँ सबै कोटा स्टोनहरू चाहिँ हामीले चाहिँ राखेर व्यवस्थित गरिरहेको अवस्था छ भने नगरपालिकाले हलेसीलाई के गर्न खोजेको छ मन्दिरको सन्दर्भमा मैले यति भने अर्को चाहिँ अब जुन हलेसीलाई नै केन्द्र बिन्दु मानेर आधार मानेर बृहत्तर गुरु योजना निर्माण प्रक्रियामा छ। सायद चाहिँ हामी यसै वर्ष चाहिँ गुरु योजनाको खाकालाई पूर्णता दिन्छौँ र डिटेल चाहिँ भनौँ न प्रोजेक्ट चाहिँ डिपिआर चाहिँ तयार गर्छौँ।
आउँछ आउँछ। जस्तै त्यहाँनिर जाने भक्तजनहरू होइन, त्यहाँ खोटाङको मात्रै आउँदैन, नेपालभरिका आउँछन्। नेपालमा मात्रै होइन, छिमेकी राष्ट्र इन्डिया, भुटान, चाइनाबाट आउनुहुन्छ। तर त्यहाँ मुख्य समस्या के छ भन्दाखेरि खानेपानीको एउटा समस्या भइहाल्यो, अर्को कुरो सार्वजनिक शौचालयको समस्या भइहाल्यो होइन। प्रशस्ति खानेपानीको व्यवस्था र प्रशस्ति मात्रामा सार्वजनिक शौचालय नहुँदाखेरि त्यहाँ आउने भक्तजनहरूले दुःख पाइरहेका छन्। यो बारेमा तपाईँले कतिको ध्यान गएको छ, नगरपालिकाको ध्यान कति गएको छ?
यसमा त असाध्यै ध्यान गएको छ, किनभने सबैभन्दा पहिलो मुहार भनेको हलेसी हो होइन। चाहे खोटाङलाई हेर्ने, चाहे चाहिँ यो चाहिँ प्रदेश नम्बर 1 लाई हेर्ने, पहिलो मुहार भनेको खोटाङको हलेसी नै हो। हलेसीकै कारणले आज चाहिँ मन्दिरकै कारणले आज नगरपालिका बनेको पनि हो र अरू नगरपालिकाभन्दा पृथक पनि छ त्यो धार्मिक हिसाबले, पर्यटकीय हिसाबले। त्यस कारणले गर्दाखेरि हामीले सोचेको कुरा के हो भने, हुन त मैले अघि पनि जोडेँ, दुधकोसीको लिफ्टिङ को परियोजनाले केही समय चाहिँ अब एक घर एक धारा त भइ नै हाल्छ, त्यसले पनि चाहिँ भनौँ न पर्याप्त हुने कुरा निकट भविष्यमा छ। तर अहिले तत्कालीन अवस्थामा चाहिँ विभिन्न खालको समस्याहरू, पानीको समस्या छ, सरसफाइको समस्या छ। यद्यपि हामीले सरसफाइको कुराहरूमा पनि जोड दिइरहेको छौँ, पहिलेभन्दा केही न केही फरक छ, यहाँ पनि आउनुभयो भने देख्नुहुन्छ। र अब तत्कालीन समस्या कसरी समाधान गर्ने भन्दाखेरि अघि मैले भने जस्तै यहाँले सोध्नुभएछ डिप बोरिङ को पानीलाई चाहिँ अब माथि रिजर्भर ट्याङ्कमा हालेर त्यसलाई चाहिँ वितरण प्रणालीलाई अलिक चुस्त दुरुस्त राख्यौँ भने हलेसी बजारलाई तत्कालीन अवस्थामा चाहिँ पानीबाट चाहिँ व्यवस्थित गर्न सकिने अवस्था छ।
मुक्त
हजुर,
फेरि हामी हलेसी मन्दिरतिरै फर्कौँ होइन। जस्तै हलेसी मन्दिरमा वर्षमा लाखौँ भक्तजनहरू आउँछन्, उहाँहरूले करोडौँ भेटीहरू चढाउनुहुन्छ। भेटी मात्र होइन, अमूल्य धातुहरू पनि चढ्लान्, त्यहाँ आउलान्, सङ्कलन होलान्। यसको उपभोग कसरी गरिन्छ, कसले गर्छ? हलेसी सञ्चालन समितिको गुठीले गर्छ या नगरपालिकाले, के छ यो?
यो चाहिँ एकदमै यतिखेर मैले भन्नुपर्दा वास्तवमा यो सबै कुरा स्थानीय सरकारले गर्नु पाउनु पर्ने हो होइन। सङ्घीयता त्यसको लागि हो। सङ्घीयता र संविधानको मर्म र धर्म भनेको स्थानीय सरकारलाई मजबुत बनाउने हो मैले बुझेअनुसार होइन। तर बडो दुःख लाग्दो कुरा के छ भन्नुहुन्छ भने गुठी संस्थानले चाहिँ हामीलाई मन्दिर समिति निर्माणको लागि एउटा चाहिँ सिफारिस गर्ने जुन एक खालको लेटर पठायो, चिठी पठायो, त्यसमा हामीले नगरपालिकाले कार्यपालिकाले निर्णय गरेर जुन हामीले पठायौँ, ती पठाएको मान्छेहरूमाथि विवाद, राजनीतिक विवादहरू उठ्यो। त्यसकारण त्यो अहिले पनि सेफ ल्यान्डिङ भइरहेको अवस्था चाहिँ छैन है। त्यो एउटा विषय भयो भने अर्को विषय चाहिँ सबैभन्दा जटिल विषय होइन, यो जुन मैले अघि पनि भने स्थानीय सरकारलाई कमजोर बनाउनको लागि होला सायद, मलाई लाग्छ, अरू स्वार्थ के हुन सक्दैन। जहाँ त्यस्तो पवित्र मन्दिर हो, जहाँ चाहिँ कसैले भेटी मन्दिरको नाममा चढाउँछ भने त्यो त स्रोत हो नि त, त्यो स्रोतलाई सही सदुपयोग गर्नुपर्ने अवस्था हो स्थानीय सरकारले।
एकदमै
तर हाम्रै जिल्लाको मान्यज्यूहरू चाहिँ मन्त्रालय गएर अहिले त डेलिगेसन जानुभयो। अहिले त हाम्रो चाहिँ पर्यटन मन्त्री पनि रविन्द्र अधिकारी पनि हुनुहुन्न, उहाँ बित्नुभयो होइन। उहाँले आफ्नो कार्यकालमा चाहिँ उहाँको क्याबिनेटले निर्णय गर्यो, ल यो चाहिँ सङ्घले लिनु पर्यो भनेर हाम्रो मान्यहरू जानुभयो, उहाँले त्यो कुरालाई चाहिँ कोट गरेर निर्णय गरिदिनु भयो। त्यसकारण अहिले सङ्घीय सरकारले हेर्ने भनेको छ। तर मलाई लाग्दैन सङ्घीय सरकारले हेर्ने भनेर एउटा कागज बने पनि, स्थानीय तहले गर्ने अधिकार, क्षेत्र अधिकार मिचिए पनि मलाई सङ्घीय सरकारबाट त्यति धेरै भरोसा छैन, किनभने यो पटक पनि बजेट त्यसो त हलेसीलाई पर्यटक धार्मिक गन्तव्य बनाउने हो भने अहिले नेपाल सरकारले पनि त 2020लाई त पर्यटन वर्षको रूपमा लिएको छ नि त, यति लाख चाहिँ होइन पर्यटकहरू भित्र्याउने भनेको छ। तर आजको दिनसम्म यो 2019 हो, अब 20 आउनु त धेरै छैन, आजको समयसम्म पनि हलेसी तुवाचुङ नगरपालिका स्थानीय सरकारसँग त्यस विषयमा छलफल बहस हुन सकिरहेको अवस्था छैन होइन।
हजुर, जस्तै तर नियमावलीमा अथवा हाम्रो ऐनमा चाहिँ के लेखिएको छ त? स्थानीय स्रोत साधन स्थानीय तहमै उपभोग गर्ने भन्ने लेखिएको छ या त सङ्घले उपभोग गर्ने, के लेखेको छ? फ्याक्ट कुरो चाहिँ के छ?
पक्कै पनि स्थानीय सरकारले लिने हो भने उसको आफ्नो भूगोल हो नि त, त्यस कारणले मन्दिर
होइन, लिनुपर्ने हो होइन, लेखेको चाहिँ के छ? जस्तै सङ्घीयताको अवधारणा आइरहँदाखेरि त्यहाँ के लेखियो ऐनमा चाहिँ?
होइन सङ्घीयताको अवधारणा र सङ्घीयताको मर्म अनुसार त स्थानीय तहले गर्ने निश्चित छ नि, निश्चित छ, तर राजनीतिक प्रतिशोधको आधारमा होइन यसलाई
तर लेखिए भन्दा फरक किन उहाँहरूले चाहिँ डेलिगेसन जानुभयो त?
त्यही मैले भने राजनीतिक खिचातानी, राजनीतिक खिचातानी हो।
के छ त नि?
अन्यथा त स्थानीय सरकारलाई बलियो बनाउनु पर्छ भनेदेखि त त्यहाँको स्रोत साधनलाई परिचालन गर्ने हो नि त नि होइन। अहिले पनि नगरपालिकाले त्यसको चाहिँ स्वामित्व लिन सकिरहेको छैन, हामीले चाहेर पनि सकेनौँ, किन? राजनीतिक प्रतिशोधको आधारमा होइन। त्यहाँ चाहिँ अरू पार्टीले जितेको भए, उहाँहरूले अहिले जो सरकार चलाइरहनु भएको छ त्यो पार्टीले जितेको भएदेखि सायद उहाँहरूले चाहिँ आज मरेर तरेर उहाँहरूले बजेट पार्नको लागि प्रयत्न गर्नुहुन्थ्यो होला होइन, त्यसलाई मजबुत बनाउन लाग्नुहुन्थ्यो होला।
लाग्नुहुन्थ्यो होला,
त्यस कारणले गर्दाखेरि यो राजनीतिक लडाइँको दुर्दशाले गर्दा आज फेरि हलेसी पछाडि पर्ने हो कि भनेर शङ्का उठ्न थालिरहेको अवस्था छ।
शङ्का हुन थालेछ।
हजुर,
खास किन यस्तो हुन्छ राजनीतिमा होइन? कसैले गरेको राम्रो कामलाई सपोर्ट गर्न पनि सकिँदैन, राम्रो काम गर्न पनि सकिँदैन, कसैले गरेको राम्रो कामलाई सपोर्ट पनि गर्न सकिँदैन। खास राजनीति के रहेछ उपमेयरज्यू?
राजनीति भन्न बित्तिकै त कसैलाई सोध्यो भने, एउटा बच्चालाई पनि सोध्यो भने डर्टी गेम भनिदिन्छ है। तर यही डर्टी गेममा अब यसलाई चाहिँ मुहान सफा गर्न जरुरी छ। कैयौँ व्यवस्थाहरू परिवर्तन भए होइन, अहिले पनि व्यवस्था परिवर्तन भएको हो नि त, तर हाम्रो सोच होइन, हाम्रो व्यवस्थाहरू परिवर्तन हुन सकेन। त्यसकारण राम्रोलाई राम्रो कहिले पनि भन्न सकेन होइन। एउटा चाहिँ पार्टीको आधारमा, एउटा जातिको आधारमा मात्रै चाहिँ मान्छेले चाहिँ विश्लेषण गर्न थाल्यो कि यो हाम्रो चाहिँ कमजोर मानसिकता हो। त्यस कारणले गर्दाखेरि अहिलेसम्म कसैको राम्रो कामलाई चाहिँ प्रचार गर्न साथ दिन नसक्नु होइन, यो चाहिँ एकदमै भनौँ न हिजोदेखिको अभ्यास हाम्रो चाहिँ दिमागमा जे छ त्यही गर्दै आएको हो कि।
हजुर, जस्तै तपाईँले अघि भन्नुभयो होइन, राजनीति politics is dirty game भनेर होइन, तर तपाईँ पनि विगत निकै लामो समयदेखि यही राजनीतिक क्षेत्रमै हुनुहुन्छ। तपाईँले पनि चुनावको बेलामा, भोट माग्ने बेलामा जनतालाई विभिन्न गुलियो देखाएर होइन, विभिन्न चाहिँ बुट्टा भरेर घोषणापत्र तयार गर्नुभएको थियो होला होइन। ती घोषणापत्र आज तपाईँ उपमेयर भइसके पछाडि फेरि फर्केर हेर्दाखेरि कति चाहिँ त्यो घोषणापत्रमा उल्लेख भएका प्रतिबद्धताहरू कति चाहिँ पुरा गर्नुभयो, कति बाँकी छ?
हजुर, हामीले स्वाभाविक रूपमा मत माग्ने सन्दर्भमा होइन आफ्नो घोषणापत्रहरू बाँड्यौँ। हामी यति समयको लागि यी कामहरू गर्छौँ भन्यौँ। पक्कै पनि हामीले बाचा बाँधेको छौँ आम जनतासँग, हलेसी तुवाचुङ नगरवासीसँग। हामी नगरपालिकालाई यस्तो बनाउँछौँ, तपाईँलाई यस्तो बनाउँछौँ भनेर सपना बाँड्यौँ। कागजी सपना छ हाम्रो चाहिँ, त्यो लेखेको पनि छ र मैले पनि अहिले हेर्ने गर्छु के के चाहिँ गर्छौँ भनेर चाहिँ हामीले मत माग्यौँ, मत त दिनुभयो, के के कुरा पुरा गऱ्यौँ भनेर हेर्छु।
पुरा भयो।
तर यतिखेर हेर्दाखेरि त्यो बेला बनाएको घोषणापत्र निकै फितलो रहेछ, निकै कमजोर छ।
भनेपछि घोषणा पत्रमा उल्लेख भएका भन्दा बढी काम गरिसक्नुभयो यहाँले।
एकदम एकदम त्यहाँ चाहिँ धेरै कुरा अटाएकै छैन, तर समस्या धेरै रहेछ कि गर्नुपर्ने धेरै रहेछ र धेरै गर्दै रहेछौँ होइन। अहिले चाहिँ हामी आधा आधा बाटोमा, आधा यात्रामा पुगिसकेको छौँ, तर घोषणापत्रलाई पनि टेक्छौँ, हामी हेर्छौँ। त्योभन्दा ठुलो कुरा चाहिँ अझ हामीले शपथ ग्रहण जुन बेला गऱ्यौँ र एउटा फाइल सदर गऱ्यौँ मेयर साहब र मैले होइन, त्यहाँ दुईवटा कुरा छ। एउटा चाहिँ हलेसीलाई गुरु योजना बनाएर गुरु योजनाको माध्यमबाट बृहत्तर विकास गर्ने भनेर एउटा फाइल छ दर्श, त्यो अहिले पनि अनगोइङ प्रोसेस छ हैन। गुरु योजना बन्दैछ र अब सम्भवतः यही वर्ष हामीले चाहिँ त्यसलाई चाहिँ ल यस्तो गुरु योजना बनायौँ भनेर हामीले त्यहाँको पब्लिकसँग छलफल गर्दैछौँ, स्टेक होल्डरहरूसँग चाहिँ हामीले छलफल गर्दैछौँ, विषय विज्ञहरूसँग चाहिँ छलफल गरिरहेको अवस्थाहरू छ। त्यो अब ड्राफ्ट भन्छ र त्यसअनुसार हामीले चाहिँ कसले हलेसीको नाममा सहयोग गर्ने हो, सङ्घीय सरकारले कति गर्ने, प्रदेश सरकारले कति गर्ने, अन्य दाताहरूले कति गर्ने, नगरपालिका आफूले के गर्ने, पब्लिकले के गर्ने भन्ने कुरा बल्ल अब ऐना जस्तो छर्लङ्ग हुन्छ।
बनाउँछ।
त्यो एउटा कुरा। र अर्को चाहिँ मैले अघि पनि जोडेँ हैन, हलेसी नगरपालिका साबीको 7वटा गाविसमा पहिले नै सुक्खा क्षेत्र घोषणा भइरहेको थियो हैन। अब 11वटा मिलेर नगरपालिका बन्यो, अब बाँकी 4वटा वडा रह्यो। 4वटा वडामा पनि पानीको समस्या एवं प्रकारको हो। त्यसमध्ये पनि सुनकोशी र दुधकोशीले फेरो मारेको चाहिँ हाम्रो नगरपालिका छ हैन, स्रोत त्यही नै हो। भनिसके पछाडि त्यसलाई किन नगर्ने हैन, दुधकोशीको पानी लिफ्टिङ गरेर त्यसलाई किन नखुवाउने भनिकन हामीले बाँकी रहेको 4वटा वडालाई पनि सुक्खा क्षेत्र घोषणा गरेर हैन, त्यस पछाडि अरू सरह पानी खुवाउने भनेर हामीले चाहिँ दुईटा कुरा महत्त्वपूर्ण कुरा गरिरहेको छौँ, जो चाहिँ अहिले काम भइरहेको।
भनेपछि तपाईँको चुनावी घोषणापत्रमै पहिलो प्राथमिकता चाहिँ पहिलो नम्बरमा चाहिँ पानी राखिएको थियो।
पानी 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 नै छ है, पानी पुरा हुने क्रममा छ।
पानी छ भने चाहिँ अब त्यो पुरा हुने क्रममा छ।
सायद मैले यहाँलाई भनौँ हाम्रो कार्यकालभित्र हैन एक धारा एक घर हुन्छ र बिजुली बत्ती सबै घरमा पुगिसकेको हुनेछ।
त्यसको पूर्वाधार चाहिँ के चाहिँ गर्नु आउँछ? त्यसको पूर्व योजना भन्छन् नि राजनीतिक भाषामा होइन, के चाहिँ गर्नुभएको छ पूर्व योजना चाहिँ?
पूर्व योजना चाहिँ हामीले ती दुईटा कुरा भने, त्योदेखि बाहेकको थुप्रो योजनाहरू छ, थुप्रो सपनाहरू छ, त्यो पुरा गर्ने चरणमा छ। मैले यहाँलाई भनौँ स्वास्थ्यको हकमा पनि हाम्रो नगरपालिका सेवाको हकमा अब्बल बनिरहेको अवस्था छ हैन। किनभने जुन बेला हामी निर्वाचित भयौँ, सायद तेस्रो बैठकमा हामीले चाहिँ हामी निर्वाचित भएर नगरपालिकाको भवनमा बस्दै गर्दा एउटा कुर्सीमा जनताले दिएको ठाउँमा बस्दै गर्दाखेरि आम स्वास्थ्यभित्र समस्याहरू थियो, सिटामल थिएन, एमजिट थिएन, अन्य चाहिँ जनशक्तिहरूको कुरा गर्ने हो भने पनि स्रोत साधन बिना त्यत्तिकै बसिरहेको अवस्थाहरू थियो। त्यहाँ त इक्विपमेन्टको त कुरा नगरौँ, मेडिसिन नै थिएन। त्यसकारण हामीले त्यो तेस्रो बैठकले सायद तेस्रो बैठकले निर्णय गऱ्यौँ, जनताले कमसेकम बिरामी भयो भने उपचार पाउनुपर्छ भनेर।